मेरो नाम प्रदिप कुमार साह, रङ्गेली वार्ड नम्बर 6। पार्टी परित्याग गर्ने कारण के छ कि मैले 5 सालदेखि नेपाल कम्युनिस्ट पार्टीमा काम गरेको, अनि त्यस पछाडि मेयरले 4 नम्बरको भोटर लिस्ट सारेर 6 नम्बरमा ल्याएको थियो। सम्झौता भएको थियो हामीहरूको, लु यो 6 नम्बरमा आउनुहोस्, तपाईँलाई म टिकट जसरी भए पनि दिलाउँछु, हाम्रो शर्तै भएको छ। चार वार्डको मेरो शर्त भएको छ टिकटको, 4 र 6 को जसरी भए पनि तपाईँलाई टिकट दिलाउँछु र दिएन टिकट। अनि त्यस पछाडि मलाई दुःख लाग्यो जनताको। म 31 वर्ष उमेरदेखि राजनीतिमा लागेको मान्छे, म जनताको सेवा गरिराखेको छु निरन्तर। तर आज आखिर चुनावको बेलामा आखिर जो नेता हुन्छ त्यो टिकटको लागि नै बढी आस्था राख्छ, तर त्यो ठाउँमा धोका भएपछि त्यो म अहिले स्वतन्त्र भएर जुन पार्टीको मान्छे भए पनि अहिले राम्रो मान्छे स्थानीय चुनावमा मान्छे हेरी नै मान्छे हेर्ने काम, मान्छे हेरेर मात्रै भोट हाल्छ। म त्यसैको लागि राम्रो मान्छे छानेर यो रङ्गेलीको लागि राम्रो मान्छे छान्यो भने विकासको लागि छान्नुपर्छ र भ्रष्टाचार नगर्ने मान्छे छान्नुपर्छ। मेरो त्यही भनाइको लागि टिकट मेरो पकेटमा छ भनेर आश्वासन पनि दिनुभएको थियो। 4 र 6 को टिकट जसरी भयो भने म दिन्छु तपाईँलाई। आश्वासन गर्दा गर्दा अहिलेसम्म त्यसै आशमा राखेको थियो। अनि हिजो चाहिँ टिकट जब फ्ल्याक्स गर्दाखेरि सुजित मण्डलको नाममा फ्ल्याक्स भएपछि त्यसको कारणले मलाई चित्त बुझेन। त्यसै कारणले म आजदेखि नै नेपाल कम्युनिस्ट पार्टीको म जिल्ला सदस्य हुँदाहुँदै पनि आज पार्टी परित्याग गरी म स्वतन्त्र हुन चाहन्छु।
जस्तै तपाईँले अब विगत वर्ष चाहिँ अब नेपाली काङ्ग्रेसमा पनि आबद्ध हुनुहुन्थ्यो, त्यसपछि एमालेमा प्रवेश गर्नुभयो, फेरि अब तपाईँ काङ्ग्रेसमै जाने हो कि के छ?
होइन, अहिले के कसैमा नजाने, अहिले त स्वतन्त्र भएर बस्ने, अनि पछाडि अब स्वतन्त्र भएर नै बस्ने, पछाडि जे इच्छा हुन्छ त्यही गर्ने।
जस्तै अब यसै तपाईँले समय समय पार्टी परित्याग गरिराख्दाखेरि आम जनताले तपाईँप्रति हेर्ने दृष्टिकोण चाहिँ अब अलिक फरक जस्तो देखिँदैन?
यसो छ कि अब म के छ कि काम त जनताको जतिखेर पनि गरिराखेको थिएँ। अब के हुन्छ, कुनै पार्टीमा काम गर्दा आश्वासन दिएर काम गरिराखेको हुन्छ, त्यतिखेर नै धोका दिँदाखेरि अनि मात्रै म पार्टी परित्याग गर्छु, अर्को पार्टीमा उ गर्न जान्छु कि
5 वर्ष अगाडि स्थानीय चुनाव भइराख्दाखेरि पनि त्यतिखेर पनि तपाईँको परिवारलाई चाहिँ उपमेयर दिने भनेर नेपाली काङ्ग्रेसबाट सहमति भएको थियो, पछि नदिएपछि तपाईँले पार्टी परित्याग गर्नुभयो अनि फेरि एमालेमा जानुभयो। तपाईँले त सबैतिर जाँदा जाँदा त अब आम जनताले त तपाईँलाई त अर्कै नराम्रो दृष्टिकोणले त हेर्न सक्छ नि त फेरि।
होइन। यसो छ कि म त राजनीति गर्ने मान्छे त टिकटको लागि नै राजनीति गर्छ। अब टिक्दै पाइँदैन, राजनीति गर्नै पाइँदैन। म 2031 वर्षको उमेरदेखि म राजनीति गरिराखेको थिएँ। 20 वर्ष म काङ्ग्रेसमा बसेँ। काङ्ग्रेस अब पार्टी राजनीतिकले त नेताले त टिकट नै चाहिन्छ चुनाव त्यो गर्नको लागि, लड्नको लागि।
भनेपछि अब तपाईँ काङ्ग्रेसमै फेरि फर्किनुहुन्छ त?
अहिले त कुनै विचार छैन। अहिले स्वतन्त्र भएर अब जनताको सहयोग त गर्नु पर्यो, पार्टी कुनै पार्टीको लागि सहयोग त गरिदिनु पर्यो, भोट मागिदिनु पर्यो।
तिमीले अहिलेसम्म आफ्नो मनमा चाहिँ कुन पार्टीमा जानु जस्तो लागेको छ त?
होइन, अहिले म कुनै पार्टीमा जाँदिनँ, म स्वतन्त्र भएर बस्छु कि। अब व्यक्ति कुन ठिक छ म उहाँलाई सघाउँछु। म स्थानीय चुनावमा व्यक्ति हेरेर दिन्छ टिकट, व्यक्ति राम्रो छ भने पार्टी जुनसुकै होस् म सघाउँछु।
हाम्रो गुलकचन्द्र बहरहार हो, वार्ड नम्बर 6 होइन। म पहिले 74को चुनावमा माओवादीबाट निर्वाचित भएको थिएँ। 5 वर्ष कार्यकाल म चलाएँ। मेयर साहबले के भन्नु, म पार्टी चेन्ज गर्छु, एमालेमा प्रवेश गर्छु, तिम्रो विचार के? मैले भने त्यो पार्टीमा हामी जाँदा हाम्रो मान सम्मान के हुन्छ, हामीलाई टिकट भेट्छ भेट्दैन। अनि भन्नुभयो मेयर साहबले, म छु नि, टेन्सन किन गर्छौ? त्यहाँदेखि गर्दै गर्दा आउँदा आउँदा तपाईँको 8 गतेसम्म सोद्धाखेरि एउटै कुरा भन्छ, तिमी टेन्सन नगर न, टेन्सन गरे म छु नि, म छु नि, म हुँदाखेरि तपाईँ के टेन्सन?
स्थानीय चुनावमा चाहिँ नेकपा माओवादीबाट चाहिँ उम्मेदवार पनि हुनुहुन्थ्यो सायद। अब त्यसपछि नेकपा एमालेमा प्रवेश गर्नुभयो र अब फेरि तपाईँ पार्टी परित्याग गर्दै हुनुहुन्छ, के कति कारणले पार्टी परित्याग गर्दै हुनुहुन्छ बताइदिनुहोस् न।
यस्तो छ, हामी 74मा चुनाव लड्दाखेरि माओवादीबाट हामी 6 नम्बरबाट निर्वाचित भएको थिएँ। त्यसकारण हाम्रो 5 वर्ष अवधि सिद्धियो। सिद्धिने बेलामा मेयर साहब भन्नुभयो, हामी त पार्टी त्याग गरेर एमालेमा प्रवेश गर्छौँ। हामीले पनि भन्यो, जाउँ त राम्रै हुन्छ होला।
किनकि आश हामीले हेरायो, आश हेरेर हामीले पनि पार्टी प्रवेश गराएँ एमालेमा।
भनेपछि तपाईँ चाहिँ एमालेमा प्रवेश गर्दाखेरि के जबरजस्ती नै जानुभएको हो त?
जबरजस्ती होइन त सल्लाह गएर
अनि अब चाहिँ फेरि स्वतन्त्र किन उठ्ने फेरि बस्ने फेरि?
यस्तो छ, आश्वासन दिएको थियो मेयर साहबले मलाई, तपाईँको 9 गतेदेखि मलाई भनौँ केही टेन्सन नगर, न चिन्ता नगर, म छु, भइहाल्छ। त्यहाँसम्म पर्खाउँदै पर्खाउँदै मलाई हिजो 12 गते होइन, 12 गते मलाई 11 बजेसम्म म टेन्सन नगर, नगर, टेन्सन नगर, तेरो पक्कै हुन्छ। जब 12 बज्यो, 12 बजेको बेलामा 10 मिनटभित्रै अनि जसको नाम नसुन्ने कहिले आएको थियो त्यसको नाम सुन्ने 10 मिनटमा, त्यसलाई हामीको चित्त दुःख हो।
जस्तै अब तपाईँ कुन पार्टीमा प्रवेश गर्नुहुन्छ कि के छ?
अहिले हामी कुनै पार्टीमा प्रवेश गरेन, हामी एकदम स्वतन्त्र बस्ने आम जनता बनेर
अनि सहयोग गर्दाखेरि कस्ता व्यक्तिलाई सहयोग गर्नुहुन्छ?
व्यक्ति जो राम्रो छ त्यसलाई सहयोग गर्छौँ।